नमस्कार सम्पूर्ण मित्र अनि महानुभावहरू, जुन शनिदेवले आफ्नो मार्ग गतिलाई छोडेर वक्र गतिमा सुरु भएसँगै कालपुरुषको दोस्रो राशि अनि वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यो रेट्रोग्रेड समय अवधि, यो एउटा वक्रत्वको समय अवधि, यो कालखण्डभित्र करिब करिब श्रावणको 3 गतेदेखि लिएर मक्सिरको 7 गते आइतबारको दिनसम्मको समय अवधि करिब करिब 124 दिन 127 दिनको समय अवधि, 4 महिना 7 दिनको समय अवधि वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि एकदम लाभकारी रहेको छ कि एकदम अनिष्ट प्रदायक समय रहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू वृष राशि विशेष भएका व्यक्तिहरूलाई र अन्तिममा अशुभ रहेको छ भने अशुभतालाई शुभतामा परिणत गर्नका लागि के कस्ता कार्यहरू गर्ने त? यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। त्यसैले वृष राशि भएका यदि तपाईँ महानुभाव हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ भने शनिबाट पीडित हुनुहुन्छ, एकपछि अर्को तनावै तनाव आइरहेको छ, शिक्षामा तपाईँको प्रगतिमा तनाव आइरहेको छ र तपाईँको पढ्ने मन लाग्दैन, शरीरमा आलस्यता भइरहेको छ, व्यक्तिहरूमा जिद्दीपनहरूमा विशेष गरेर बनिरहेको छ र तपाईँले सोचेका कुनै पनि मनोकामनाहरू पूर्ण भएका छैनन् भने यो तपाईँ यस्ता पीडित भएका व्यक्तिहरूको लागि हो यो भिडियो। त्यसैले वृष राशि भएका व्यक्तिहरूले यो भिडियोलाई नछुटाएर अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला मित्र अनि महानुभावहरू। किनकि कुनै पनि ग्रहहरू एउटा मार्ग र वक्र गति दुईटा गति हुने गर्दछन्। किनकि मार्ग गति भने निरन्तर रूपमा गतिशील रूपमा अगाडि बढिरहेको स्थितिले हामीले मार्ग गति भन्ने गर्दछौँ भने वक्र गति भने व्यक्ति उसको गति एकदम धीमी हुनु, पछाडि खिस्किँदै आउनु, अगाडि एउटा तीव्र रूपमा बढिरहेको छ, अर्को सूर्य अगाडि बढिरहेको छ र त्यसको पछाडि ग्रहहरू बिस्तारै कमजोर अवस्थामा आफ्नो गतिलाई धीमी गर्नु भनेको वक्र गति भनेर भन्दछौँ। वक्रको अर्थ हुन्छ बाङ्गो भनेर पनि भन्न सक्दछौँ। आफ्नो जुन मार्गलाई छोडेर बाङ्गो अर्को पथहरू विशेष गरेर लिँदैछ, घुम्ती घुम्ती मोडहरूबाट घुम्दै घुम्दै उसले परावर्तन गरिरहेको छ अथवा भ्रमण गरिरहेको छ भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ। र यो वक्र ग्रहहरू भने के हुन्छ भनेपछि सबैभन्दा पहिले यो कुरालाई पनि विशेष गरेर बुझौँ अनि वृष राशिलाई के कस्तो छ त्यो कुरालाई पनि अगाडि हामी बढाउँदै जानेछौँ। चाहे शुभ ग्रह होस् चाहे अशुभ ग्रह होस्, वक्री ग्रह हुनु भनेको एकदम बलशाली हुनु हो, एकदम ऊर्जाले परिपूर्णता हुनु हो, एकदम शक्ति सम्पन्न हुनु हो। वक्री कुर्रा महाकुर्रा, किनकि शुभ ग्रह यदि शुभ छन् भने शुभतामा वृद्धि गर्दछ भने यदि अशुभ ग्रह यदि वक्र भएका छन् भने अशुभतामा वृद्धि गर्दछ। त्यसै कारणले गर्दा शनिलाई शुभकारक ग्रहको रूपमा लिने गर्दैन, अशुभ कारक ग्रहहरू र आसुरी प्रवृत्तिको र तामसिक ग्रहको रूपमा लिने भएको कारणले गर्दा यो समय भने अशुभ भएका व्यक्तिहरूका लागि धेरै अशुभको संकेत पनि रहने गर्दछ भन्ने कुरा पनि विशेष गरेर रहिरहेको छ। र सारावली ग्रन्थमा यसको विशेष गरेर वक्री कुर्रा महाकुर्रा वक्री निचा सम भवेत भनेर भनिएको छ, अथवा कुर्र ग्रहहरूले एकदम कुर्रता नै विशेष गरेर व्यक्तिलाई लिने गर्दछन्। कुनै पनि व्यक्ति एउटा उसको प्रतिनिधित्व एउटा स्वभाव जो जति जस्तो रहेको छ त्यो प्रकृतिको उसभन्दा पनि बेहतर उसमा परिवर्तन रहन सक्नेछ। खेलाडी छ भने खेलमा अझै पनि प्रगति गर्न सक्दछ भने जस्तै गरेर शनि ग्रह भनेको न्यायकाधीश अनि कर्मका फलदाता र व्यक्तिहरूलाई एउटा जुन कर्मको एउटा बन्धनमा बाँध्ने एउटा तराजु लगेर अगाडि बसेका एउटा न्यायाधीश हुन् भनेर हामीले बुझ्नु पर्दछ। र जीवनहरूमा गल्ती नगरेका व्यक्तिहरूलाई शनिदेवले कहिल्यै पनि दुःख दिँदैनन्, कहिल्यै पनि डराउँदैनन् मित्रवर्गहरू। जसले जीवनमा गल्ती गर्दछ, बिना मेहनत अर्काको चोरेर ठगेर खाने एउटा बानी बसेको छ, यस्ता व्यक्तिहरूलाई भने अवश्यमेव शनिदेवले दण्डित गर्दछन्। यसको फल पनि विशेष गरेर तत्क्षणमा उसलाई मिलिरहने गर्दछ। र जीवनहरूमा एउटा तपाईँ यस्तो बन्नुहोस् कि कोही कसैलाई आँच नगरेर म आफ्नो पौरख अनि पुरुषार्थ र ममाथि जो मति, जो विवेक, जो ममाथि विद्या, जो ममाथि एउटा सोचन शक्ति, ममाथि एउटा जुन वाक सिद्धि अनि एउटा वाकपटुता मलाई दिनुभएको छ, यही मेरो लागि काफी हो। अर्काको जुन भाग्यमा भएको चिजलाई किन उखेलेर खाउँ अथवा किन खोसेर खाउँ भन्ने कुराहरू यो मनमा लिनुपर्दछ। ऊ जीवनमा कहिल्यै पनि कमी पनि बन्दैन र ऊ कहिल्यै पनि जीवनहरूमा रुनु पनि पर्दैन र सदैव उसको जीवनमा देवी देवताहरूको कृपादेखि लिएर कुलपितृहरूको पनि विशेष गरेर आशीर्वाद अनि अनुकम्पा सदैव बनिरहने गर्दछ। किनकि आफूले कुनै पनि चिजहरूलाई लगाएर त्यसको फललाई ग्रहण गर्नु छ भने तपाईँले सबैभन्दा पहिले त्यसको बीजलाई रोपण गर्नुपर्दछ र त्यो बिरुवालाई हुर्काउनु पर्दछ। त्यो हुर्किँदै बढ्दै बढ्दै भएपछि ऊ पनि परिपक्व भएपछि ऊ फुल फुल्छ, फुलबाट फल लागेपछि त्यसको स्वादलाई, फलको स्वाद लिन भने तत्क्षणमा प्राप्ति हुने गर्दछ। हो त्यस्तै गरेर यो जीवन पनि छोटो पनि हुन्थ्यो होला, किन यति लामो बनाइदिनु भएको हो भनेपछि हरेक प्रकारको स्वादहरूलाई चाख्नको लागि, हरेक व्यक्तिहरूको एउटा मर्म भाव विचारहरूलाई बुझ्नको लागि यो लामो समय बनाउनु भएको हो। यो कुराहरू हामीले कहिल्यै पनि बुझ्नु हुँदैन। म ढिला नगरेर अब म वृष राशि विशेष प्रस्तुतितिर जाँदैछु। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि मनमा अशान्ति, बेचैनी भन्ने जस्ता विविध कुराहरू त तनावहरू त रहने नै छन्।
र यदि तपाईको जन्मकुण्डलीमा पनि यदि शनिको दशा अन्तर्दशाहरू विशेष गरेर चलेको छ भने तपाईलाई अवश्यमेव हरेक प्रकारका धनहरू नासिने, धनसँग सम्बन्धित कारोबारहरू, व्यापार क्षेत्रहरू, शिक्षा, वैदेशिक क्षेत्रहरू विशेष गरेर अशुभ फलदायक विशेष गरेर रहन सक्दछन्। मित्रवर्गहरू, तपाईको राशिदेखि गोचरमा देवगुरु बृहस्पति नै शनि ग्रह एकादश भावमा गएर बसेको कारणले गर्दा एकादश भाव भनेको तपाईको आयको भाव हो, एकादश भाव भनेको तपाईको धर्मको पराक्रम हो, एकादश भाव भनेको तपाईको जुन एउटा धर्मको भाव हो, एउटा भाग्यको पराक्रम भाव हो। त्यसै कारणले गर्दा व्यक्तिहरूले जीवनको भाग्यमा जो जति ल्याएको छ त्यो अवश्यमेव फल प्राप्ति गर्ने समय विशेष गरेर आउँदैछ। अथवा यो वक्री भएर जुन शनिदेवले प्रदान गर्दैछन् भन्ने कुराहरूमा केही पनि दुई मत रहेको छैन। र वृष राशिहरू खुलेर हाँस्न र खुलेर बोल्न सक्ने स्थिति भने शनिदेवले प्रदान गरिरहनेछन्। अथवा यो जुन यो मन रहेको छ नि, यो दौडिरहेको मन, यो दौडिरहेको मनलाई एउटा लगाम लगाएर बाँध्न सक्ने उत्प्रेरणा भने शनिदेवले वृष राशिले अवश्य प्रदान गर्नेछन्। घाउमा लागेको जुन घाउ लागेको ठाउँमा मलमपट्टि गर्ने सक्ने स्थिति भने शनिदेवले वृष राशिलाई प्रदान अवश्यमेव गरिराख्नेछन्। एकादश भाव भनेको 63 एकादशी राहु, 63 एकादशी भौम, 63 एकादशी शनि सर्वारिष्ट निवारयत भनेर भन्छ। तपाईको जन्मकुण्डलीदेखि होस् अथवा जन्म राशिदेखि अथवा जन्म लग्नदेखि एकादश भावमा यदि शनि छ भने सर्व अरिष्टहरू नाश भएर जान्छन् भनेर हाम्रो ज्योतिषीय सिद्धान्त रहेको छ। हो त्यस्तै गरेर चाहे आय होस्, चाहे मान सम्मान क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे सन्तान क्षेत्र होस्, चाहे धन क्षेत्र होस्, चाहे विद्या क्षेत्र होस्, चाहे सन्तान सुखको क्षेत्र होस्, चाहे पारिवारिक सुखको क्षेत्र होस्, यी हरेक क्षेत्रहरूमा तपाईलाई अरिष्टहरूबाट निवारण गरेर तपाईलाई शुभ फल भने प्रदान गर्नको लागि मुख्य रूपमा रोल भने जुन शनिदेवले प्रदान गरिरहनेछन्। सन्तान सुखहरू प्राप्तिका मार्गहरू विशेष गरेर बनिरहेको छ। आयु स्थानमा बसेका अथवा शनिदेवको पूर्ण दृष्टि पञ्चम विद्या भाव अनि स्वास्थ्यमा पनि विशेष गरेर रहिरहने गर्दछ। स्वास्थ्यहरूमा रोगबाट निर्मूल प्राप्ति हुनु, निर्मलता प्राप्ति गर्नु, शरीरहरूमा घोच्ने पोल्ने कुनै प्रकारका समस्याहरू थिए, बिमारीहरू थिए, मेरुदण्डहरू, ढाडहरूसँग, यी जोर्नीहरूसँग सम्बन्धित, स्नायु प्रणालीहरूसँग सम्बन्धित कुनै प्रकारका समस्याहरू थिए भने ती निर्मूल प्राप्ति हुने योगहरू विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहने सक्दछ। करिब करिब यो 4 महिना 7 दिन अनि 127 दिनको समय अवधि भने विशेष गरेर लाभकारी रहेको छ। यो समयमा शुभ कार्यहरूको प्रारम्भ गर्नु, शुभ कार्यहरूलाई अगाडि बढाउँदै जानु र शुभ कार्य गर्नको लागि सहजीकरण अनि परामर्श भने व्यक्तिहरूसँग लिँदै गर्नुहोस्। आफूसँग केही ज्ञान छ बाँड्दै जानुहोस् र अरूबाट केही ज्ञानहरू बटुल्दै जानुहोस्। त्यो भनेको तपाईँको सिकाइको अनि जीवनमा प्राप्ति गरेको सबैभन्दा ठूलो अमूल्य निधि हो, अमूल्य सम्पत्ति हो भन्ने कुरा कहिल्यै पनि नभुल्नुहोला। कर्मको धन क्षेत्र हो आय भाव। तपाईले कस्तो कर्म गरिरहनु भएको छ त्यही अनुसार प्रतिफल धन प्राप्ति गर्ने समय विशेष गरेर रहेको छ। देव अथवा शनि ग्रह यदि वक्री नभएको खण्डमा भने शनि भने वृष राशि भएका व्यक्तिहरूका लागि केही अशुभ थिए, अनिष्ट थिए, तर वक्री भएको कारणले गर्दा एकदम शुभ रहेका छन्, मंगलदायक रहेका छन् र शनिको न कुनै 7.5 दशा रहेको छ, न कुनै अढैया दशाबाट पीडित रहेको छ वृष राशि। त्यसैले त जीवनमा खुल्ला आँखाले यो चारैतिर यो प्रकृतिको मनोरम दृश्यहरूलाई अवलोकन गरेर जीवनलाई आनन्द अनि धन्य तुल्याइरहेको छ त वृष राशिले। त्यही सुख अनि सम्पत्तिहरू प्राप्ति गरिरहेका छन् जुन वृष राशि भएका व्यक्तिहरूले। जहाँ जानुहुन्छ त्यहाँ ठक्कर नखाएर जहाँ जानुहुन्छ त्यहाँ तपाईँले सफलता प्राप्ति गरिरहनु भएको छ। त्यहाँ तपाईँले मान प्राप्ति गर्ने ठाउँमा मान, सम्मान प्राप्ति गर्ने ठाउँमा सम्मान र हरेक क्षेत्रहरूमा तपाईँको प्रशंसा गरिरहने प्रशंसनीय कार्यहरू, उदाहरणीय कार्यहरू गर्दै अगाडि बढिरहनु भएको छ। र त्यसै कारणले गर्दा तपाईँलाई टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित र गाडीको इन्जिनहरूसँग सम्बन्धित र जहाँ पेट्रोलहरूको, डिजलहरूको जहाँ कारोबार हुने गर्दछ, जहाँ भैँसीहरूको फार्महरू गरिरहेको हुने गर्दछ, जहाँ तपाईँले व्यावसायिक रूपमा कुखुरा पालनहरू गर्नुभएको हुने गर्दछ, ती क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई पनि विशेष गरेर यो समय शुभ रहेको छ। र यदि तपाईँलाई यति गर्दा गर्दै पनि अशुभ फल छ भने ओम शम शनैश्चराय नमः यो मन्त्रहरूको जप गरेर शनिदेव प्रसन्न हुनुहोस् भनेर भैरवजीको मन्दिरमा अथवा काली माताको मन्दिरमा अथवा शनिदेवको मन्दिरमा, त्यो पनि नभए पिपलको बोटमा लिएर त्यो जललाई आफ्नो अनुहारलाई त्यो जलमा राखेर जुन भगवान शङ्करजीलाई चढाइदिने अथवा त्यो पनि नभए पिपलको बोटमा अथवा फेदमा लिएर चढाइदिनु भयो भने पनि पिप्पलाद ऋषि पनि एकदम प्रसन्नता प्राप्ति भएर शनिदेवलाई शुभफल प्राप्ति गर्ने एउटा जिम्मेवारी दिनुहुन्छ। जसको कारणले गर्दा शनिदेवले तपाईँको आँखाभरि आएको आँसुलाई पुछ्नको लागि सहयोग गर्दछन् र गहभरि भरिएका आँसुहरूलाई जुन मोतीमा रूपान्तरण गर्न सक्ने शक्ति भने अवश्यमेव पिप्पलाद ऋषिले शनिदेवलाई प्रदान गरेर र शनिदेवले तपाईँको जीवनहरूमा तपाईको वास्तविक पदहरूमा र तपाईको पाइला पाइलाहरूमा सफलता दिलाउने काम भने अवश्यमेव शनिदेवले गर्नेछन् भन्दै आजको यो विशेष गरेर वक्र शनि विशेष प्रस्तुति वृष।